म खासै लामो बोल्दिनँ। आज हामीले यस लामो सङ्घर्षको एउटा महान उपलब्धि के हो भन्दा नेपालमा यो कम्युनिस्ट पार्टीको स्थापना कालदेखि भएको थियो। 2008 साल भदौको प्रथम सम्मेलनले त्यसै प्रकारको दिशा निर्देश गरेको थियो वैचारिक रूपमा। हाम्रो सपना उसै बेलादेखिको हो, हाम्रो सपना पार्टी स्थापना कालदेखिको हो, लोकतान्त्रिक गणतन्त्र उसै बेलादेखिको हाम्रो। र हामीले त्यसलाई 28 सालमा आएर सङ्घर्ष नै गर्यौँ लोकतान्त्रिक गणतन्त्रको मागलाई लिएर। त्यति बेला शब्द लोकतान्त्रिकका सट्टा जनवादी भनिएको होला। जनवादी भनेको ठिकै हो, जनवाद, यसको कुनै गलत व्याख्या गर्नुपर्ने आवश्यकता छैन। जनवादी, हामीले जनवादी गणतन्त्र उसै बेलादेखि सुरु गरेका हौँ, त्यसकै लागिको आन्दोलन सुरु गरेका थियौँ। अहिले पछि आएर सबै शक्तिहरूका प्रयास, विचार मिले, प्रयासहरू मिले र हामीले गणतन्त्र नेपाल बनाउन सक्यौँ। जन्मसिद्ध श्रेष्ठताको एउटा पाखण्डी सिद्धान्त, एउटा हिपोक्रेसी, त्यसबाट माथि उठाएर आम नेपाली जनतामा सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ता रहेको छ, जनता सार्वभौम सत्ता सम्पन्न छन् र सम्पूर्ण शक्तिका स्रोत, राज्य शक्तिका स्रोत भनेका जनता हुन् भन्ने स्थापना गर्यौँ र जनताको सर्वोच्चता स्थापना गर्यौँ। यो गर्वको कुरा हो। र यस बीचमा अहिलेसम्म 3 जना राष्ट्रपति हुनुभएको छ। राष्ट्रपतिको पद गणतन्त्रको प्रतीक हो र जनताको सर्वोच्चताको प्रतीक हो। कतिपयलाई यो नपच्न सक्छ, आफैलाई यसो ऐनामा हेर्छन्, हामी जस्ता मान्छे पनि श्रीपेच नलगाएका पनि राष्ट्र प्रमुख हुन सक्छ र भन्ने हीनताबोधी ग्रन्थीले तिनीहरू आफै दमित हुन्छन्। त्यसकारण गणतन्त्र उनीहरूलाई मन पर्दैन, श्रीपेच लगाएको चाहिन्छ। आम जनतामा उनीहरूको विश्वास हुँदैन, तर हामी आम जनतामा विश्वास गर्छौँ। आज यही जनताको विश्वास स्वरूप स्थापित गणतन्त्रको दोस्रो राष्ट्रपति र महिला राष्ट्रपति अत्यन्तै देशभक्तिको भावना, लोकतन्त्रको भावना, जनपक्षीय भावना, समाजवाद तर्फको प्रतिबद्धता आदि कुराहरूलाई हेरेर र उहाँको दृढ सङ्घर्षलाई, दृढतालाई हेरेर, सङ्घर्षशील जीवनलाई हेरेर हामीले गणतन्त्र गौरवद्वारा पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई सम्मानित गरेका छौँ। म उहाँलाई सिँगै पार्टीको तर्फबाट, सिँगै वामपन्थी आन्दोलनको तर्फबाट र यो सिँगै सभाको तर्फबाट र देशवासीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। धेरै धेरै बधाई छ, शुभकामना भन्न चाहन्छु। उहाँको आगामी दिनहरू सुस्वास्थ्यताका साथ, सफलताका साथ र आफ्ना उद्देश्यहरूमा सफलतापूर्वक अगाडि बढ्न सक्षम हुनुहोस्। धेरै धेरै शुभकामना छ। हामीले यो 75 वर्ष, यद्यपि देशको हिसाबले भन्ने हो भने 75 वर्ष ठुलो कुरा होइन होला, तर हाम्रो देशको परिवर्तनको एउटा कारणले पनि हो। अहिले यो 75 वर्ष निकै लामो, घटनाक्रमहरूले भरिएको, उथलपुथलहरूले भरिएको यस्तो 75 वर्ष रह्यो।
कम्युनिस्ट पार्टी यस्तो लक्षणको छ देशका लागि। यो जन्म भयो, यसको जन्म भयो कि यहाँ राणा शासन विरोधी आन्दोलनदेखि राणा शासन फालिनेदेखि अनेक खालका उथल पुथलहरू भएर सधैँ अन्तिममा जनताले जित्दै गएको छ, जित्दै गएको छ। र यसमा फेरि देशको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रियताको, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, यी सबैको पक्षमा, राष्ट्रिय हितहरूको रक्षाको पक्षमा, देशको भौगोलिक अखण्डताको पक्षमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने कुरामा कम्युनिस्ट पार्टीको सदैव सकारात्मक मात्रै होइन, अत्यन्तै महत्त्वपूर्ण र उल्लेखनीय भूमिका रहेको छ, गर्व गर्न लायकको भूमिका रहेको छ। कहिले कहिले गाउँघरतिर भन्छन् नि, मेरो त छोरी जन्मिएपछि लाभै लाभ भएको छ भनेर। नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मिएपछि लाभै लाभ, कम्युनिस्ट पार्टीको के स्थापना भयो, लाभै लाभ। यो एउटा आन्दोलनतर्फ देश गयो र कति स्पष्ट र दृढ छ कम्युनिस्ट पार्टी भन्ने कुरा हेर्न पर्छ भने 7 सालको आन्दोलनलाई जसरी राजा राणा र दिल्ली दरबार तीनटा मिलेर सम्झौता गरेर बिचैमा त्यसलाई तुहाइयो, त्यस आन्दोलनलाई सफलतामा पुग्न दिइएन। अब कम्युनिस्ट पार्टीले त्यति बेलाको जल्दो बल्दो शक्ति भनेको त्यही हो। राणा प्रधानमन्त्री नै भएर आए, राजा राजै भएर आए, क्याबिनेटमा एम्बेसडर बस्ने नै चलन चल्यो, तिनै हुन् त्यति बेलाका फोर्स। त्यसका बावजुद, त्यसका विरुद्धमा कम्युनिस्ट पार्टीले यो आन्दोलन पूर्ण भएन, असफलतामा यसलाई टुङ्ग्याइयो, सम्झौता गलत सम्झौतामा टुङ्ग्याइयो भनेर कम्युनिस्ट पार्टीले भन्यो। सानो साहसको कुरा होइन। कम्युनिस्ट पार्टीले त्यसलाई नमानेको सही थियो, ठिक थियो। पछि कतिपय अवस्थामा कम्युनिस्ट पार्टीले सही रुझान, सही दृष्टिकोण लियो। यही 7 सालको गलत सम्झौताका विरुद्ध, त्यसका विरुद्ध उभिँदाखेरि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। 7 सालको आन्दोलन, त्यो आन्दोलन टुङ्गिएपछि त्रिभुवन राजै भए, मोहन शमशेर प्रधानमन्त्री नै भए, नेपाली कङ्ग्रेस पनि सरकारमा सामेल भयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। त्यसपछि संविधान जारी गर्ने, बीचका आन्दोलनका कुरा छोडौँ, संविधान जारी गर्ने 15 सालको संविधान जारी गर्ने बेलामा कम्युनिस्ट पार्टीले त्यसै बेला भन्यो, मनमोहन अधिकारी चाइनाबाट फर्किएर पनि त्यसै बेला भन्नुभयो, अरू नेताहरूले पनि त्यसै बेला भन्नुभयो, संविधानमा धारा 55 जस्तो स्वेच्छाचारी धारा राखेपछि राजाले जुनसुकै बेला पनि प्रतिगामी कदम चाल्न सक्ने, दलमाथि प्रतिबन्ध लगाउन सक्ने, संसद भङ्ग गर्न सक्ने अनेक खालका कुराहरू हुन सक्छन्। त्यसकारण यस्तो हुन नदेऊ, यसमा होसियार हुनुपर्छ भनेर कम्युनिस्ट पार्टीले भनिरह्यो। आखिर 17 साल घट्यो। 17 सालपछि कम्युनिस्ट पार्टीको 4 सिट थियो। 4 सिट भएको कम्युनिस्ट पार्टीले त्यही संसदको पुनर्स्थापना भनेर पुष्पलालले माग गर्नुभयो, त्यही संसद पुनर्स्थापित हुनुपर्छ। जसको धेरै सिट थियो उनीहरूले मानेनन् त्यो कुरा। कम्युनिस्ट पार्टीले लिएको अडान ठिक थियो। त्यो नभएपछि फेरि कम्युनिस्ट पार्टीको माग के थियो? राजाको प्रतिगमन भइसकेपछि दमनमा परेका शक्तिहरू एकजुट भएर जाउँ, कम्युनिस्ट काङ्ग्रेस मिलेर राजाको तानाशाहीका विरुद्ध सङ्घर्ष गरौँ। त्यो समयमै त्यसलाई साकार गर्न सकेको भए 30 वर्ष पञ्चायत रहन सक्ने थिएन। चौथो महाधिवेशन कम्युनिस्ट पार्टीको भयो 46 साल भदौमा। त्यस महाधिवेशनले फेरि एकपल्ट कम्युनिस्ट काङ्ग्रेस सबै मिलेर राजाको निरङ्कुश तन्त्र र पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर पास गर्यो र प्रयासहरू अगाडि बढाइए। मदन भण्डारीको अगुवाईमा विशेष ढङ्गले प्रयासहरू अगाडि बढाइए। म गणेशमान सिंहजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले त्यस कुरालाई मन्जुर गर्नुभयो र नेपाली कङ्ग्रेस त्यस कुरामा सहमत हुन आयो। संयुक्त जनआन्दोलन भयो र 47 साल 46 सालको आन्दोलन सफलतापूर्वक अगाडि बढ्यो। राजा झुक्न बाध्य भए, पञ्चायत गयो, राजा संवैधानिक हुन पर्यो। यहाँ कहिल्यै पनि कम्युनिस्ट पार्टीले जाली जनमत सङ्ग्रह, धाँधलीको त्यसको परिणाम, त्यसलाई स्वीकारेन। जनमत सङ्ग्रह जस्तो लोकतान्त्रिक अभ्यासको परिणाम स्वीकार्नुपर्छ भन्ने कुनै भ्रमपूर्ण कुरामा फसेन। कम्युनिस्ट पार्टीले यो जाली जनमत सङ्ग्रह र धाँधलीपूर्ण परिणाम यो मान्य छैन। लोकतन्त्र कुनै पनि अर्थमा कुनै पनि नाटकबाजीले लोकतन्त्रको अपरिहार्यतालाई अस्वीकार गर्न सक्दैन। कम्युनिस्ट पार्टी उभियो त्यति बेला पनि। पछि हामीले जे होस् बहुदलीय व्यवस्था फेरि ल्याउन सफल भयो। त्यसपछि बीचका कुराहरूमा म धेरै जान चाहन्न। अहिले दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डले एउटा परिस्थिति सिर्जना गरेको थियो। वास्तवमा राजतन्त्र त्यति बेरै समाप्त भयो। संविधान बमोजिम राजतन्त्र त्यति बेरै समाप्त भयो, व्यवहारिक रूपमा समाप्त भयो। तर त्यस बेला पोलिटिकल कदम पोलिटिकल पार्टीहरूले लिन नसक्दा, तत्कालीन सरकारले लिन नसक्दा खोजेर एउटा राजा राख्नुपर्ने, मैले अस्ति नै भनेको थिएँ एकपल्ट, कुशको राजा बनेर चामलमा राख्नुपर्ने यसो गाडेर त्यसरी राजतन्त्र जगाउने, फेरि उही 17 सालमा डोका बोकेर दिल्लीबाट ल्याए जस्तै फेरि एउटा कुशको राजा थपना भयो। ती राजाले म मेरो दाई जस्तो होइन भन्दै जनताका अधिकार फेरि खोज्ने, अन्धकार युगतिर देशलाई लाने ती प्रयासहरू गरे। त्यसका विरुद्ध 62-63 को आन्दोलन भयो र हामी जहिले पनि सही राजनीतिक धारको पक्ष पोषण र नेतृत्व गर्दै आयौँ। माओवादीले चलाइरहेको सशस्त्र क्रियाकलापहरू र त्यसका विरुद्ध सरकारले चलाइरहेको सशस्त्र दमन, यो दुईटालाई संवादको माध्यमबाट एक ठाउँमा ल्याएर शान्ति स्थापना गर्नुपर्छ भन्ने नीति नेकपा एमाले लियो र त्यस नीतिलाई म गिरिजाप्रसाद कोइरालाजीलाई स्मरण गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँले त्यस कुरालाई मन्जुर गर्नुभयो र उहाँ दुईजना मध्ये एउटा हस्ताक्षरकारी, त्यति बेला प्रधानमन्त्रीको हैसियतले उहाँ हस्ताक्षरकारी हुनुभयो, एउटा हस्ताक्षरकारी त प्रचण्डजी यहीँ हुँदै हुनुहुन्छ। जे होस्, शान्ति स्थापना भयो। यस मामलामा योगदान उहाँहरूको छैन होइन, उहाँहरूको छ, तर यो नीति शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट यस समस्याको समाधान गर्नुपर्छ र शान्तिपूर्ण अवस्थामा देशलाई फर्काउनुपर्छ भन्ने कुरा नेकपा एमाले गर्यो। अर्थात् हामीले अनेक हिसाबले अनि हरेक समयमा सही खालका नीतिहरूका साथ अगाडि बढ्दै गयौँ।
र पछि कहिले उतार कहिले चढाव आन्दोलनमा भइरहन्छन्, भइरहे, कहिले विभाजन विखण्डन पनि भए, तर आम ट्रेन्ड भन्ने हो भने एकता एकीकरणको रह्यो। दुईपल्ट विभाजन अनावश्यक, अनुचित, हानिकारक विभाजनहरू भए। 74मा एउटा विभाजन भयो जो उपयुक्त थिएन, गर्नै हुँदैन थियो, हुनै हुँदैन थियो, भयो। कसको दोष त्यतापट्टि म जान चाहन्न। त्यसै गरेर 77-78 सालमा अर्को दुईटा विभाजन हो। कसको के दोष त्यतापट्टि पनि म जान चाहन्न, समयमा समीक्षा गरौँला, तर विभाजन हुनै हुँदैन थियो, अत्यन्तै हानिकारक भयो। अब यस बाटोबाट हामी, यस अवस्थाबाट हामी फेरि उठेका छौँ, विभाजनबाट फेरि उठेका छौँ। र अघि प्रचण्डजीले भने जस्तै अहिले तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ, यो फेरि अर्को एउटा व्यक्तिगत आकांक्षा तुष्टिको विषय मात्रै हुन सक्छ। यसले फेरि आन्दोलनमा अरू प्रकारका समस्या पैदा गर्न सक्छ। अहिले हामी सहकार्यको माध्यमबाट निकट हुँदै जान्छौँ, अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, त्यस बिन्दुमा पुग्न सक्छौँ। तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुटिया किन थियौँ, किन फुटेका थियौँ, के भएर फुटेका थियौँ, यस्ता प्रश्नहरू उठ्छन्। अहिले सहमति सहकार्य, सहकार्यका निम्ति सहमतिबाट जाउँ। त्यसै कारण अर्को कुरा के हो भने अहिले यति बेला ठ्याक्कै वामपन्थीहरू मिलेर मात्रै अगाडि बढ्ने अवस्था होइन। देशभक्त शक्तिहरू, राष्ट्रिय शक्तिको रूपमा जसले काम गर्न मन्जुर गर्छ त्यस्ता शक्तिहरू, देशको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय हितहरूको पक्षमा र राष्ट्रिय स्वाभिमानको पक्षमा हुने मानिसहरू, भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने, भ्रष्टाचार नियन्त्रणको पक्षमा हुने व्यक्ति र शक्तिहरू। त्यसै गरेर विकासलाई अगाडि बढाउनुपर्छ, समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ, अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने खालका, देशको विविधतालाई दुरुपयोग गर्ने खालका, हामी विभिन्न जात जातिहरू छौँ, भाषाभाषीहरू छौँ, हाम्रा आफ्ना खालका विश्वासहरू छन्, तिनीहरूलाई सम्मान गर्न छोडेर तिनका बीचमा अविश्वास बढाउने त्यस्ता खालका क्रियाकलाप त्यस्तो गर्यो भने देश बिथोलिन्छ, देशमा अनेकता हुन्छ, देशले सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता बनाउने र एकताबद्ध भएर राष्ट्र निर्माण गर्ने महान अभियानलाई कुठाराघात गर्छ त्यसले। त्यसकारण त्यस्तो नगर्ने, राष्ट्रिय एकताको पक्षमा रहेका यस्ता शक्तिहरू मिलेर अगाडि बढ्न सकिन्छ। दुईटा पक्ष छन् एकताका। अहिले सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊ, यसलाई सबल बनाऊ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ, साम्प्रदायिक विद्वेष भड्काउने कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। अहिले नयाँ कुरा के नउठे जस्तो यस्तो गर्नुपर्ने आवश्यकता छैन। हिजो पनि मेची अञ्चल थियो, कोशी अञ्चल थियो, जनक सगरमाथा अञ्चल थियो, जनकपुर अञ्चल थियो, बागमती अञ्चल थियो, नारायणी अञ्चल थियो, लुम्बिनी अञ्चल थियो, गण्डकी अञ्चल थियो, भेरी अञ्चल थियो, राप्ती अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो। यस्तै त थिए नाम हिजो पनि। त्यसकारण आज धेरै संवेदनशील हुने, त्यस संवेदनशीलतालाई, तथाकथित संवेदनशीलता, त्यसलाई हिंसातिर उतार्ने, हिंसातिर बहकाउन भड्काउन खोज्ने जस्ता कुराहरू उचित हुँदैनन्। त्यसका लागि समाधान गर्ने त बाटो छ, निकाय छ, संस्था छन्, तिनमा बसेर छलफल गरे भयो। छलफलको बाटो, शान्तिपूर्ण बाटो, त्यो बाटोबाट जस्तासुकै छलफल पनि युद्ध भइरहेका देशमा छलफलबाट, वार्ताबाट शान्तिपूर्ण ढङ्गले समाधान हुन्छ। युद्धले समाधान गर्दैन, वार्ताले समाधान गर्छ। त्यसो भएर कुनै समस्या छन् भने शान्तिपूर्ण बाटोबाट जाने कुरामा सहमत हुने। यसो भएपछि आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। यसमा अगाडि जाउँ। यो सबैका निम्ति एउटा आधारभूत एकताको, कसरी केमा एकता हुन सक्छौँ हामी भन्दा यी कुराहरूमा एकता हुन सक्छौँ। र सरकारमा अहिले नयाँ समीकरण बनेको छ। यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यी अभिभाराहरू, देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने, देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औं शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय नसुहाउने कुरा हो। त्यसकारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य त्यो हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ। हामीले ठोस कार्यक्रम त्यसका लागि बनाउनुपर्छ र त्यो काम भ्रष्टाचार नियन्त्रण गरेर विकासका ठोस योजनाहरू ल्याएर नयाँ ढङ्गले प्रयोग गर्न सक्छौँ, विकासमा प्रविधिको प्रयोग गरेर गर्न सक्छौँ। यी चिजहरू यसरी अगाडि बढाउन सकिन्छ। यसमा सरकारमा रहेका दलहरूले यी कुराहरूलाई ध्यानमा राखेर फराकिलोपनका साथ र साँच्चै हामीले केही गर्नु छ भन्ने कुरालाई ध्यानमा राखेर पोलिटिक्सलाई पोलिटिकल एउटा खालि प्रचारबाजीको विषय होइन, उपलब्धि प्राप्त गर्ने विषयको रूपमा अगाडि बढाउनु पर्छ। यस हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म नेकपा एमालेको कुरा छ, एमालेका नीतिहरूमा दुनियाँलाई स्पष्ट होस् भनेर म भन्न चाहन्छु। नेकपा एमाले राष्ट्रियताको सवालमा सुदृढ छ, दृढ छ। सार्वभौम सत्ता, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रतालाई सबैभन्दा यसले माथि राख्दछ, भौगोलिक अखण्डतालाई माथि राख्दछ। यसमा कुनै कम्प्रोमाइज हुँदैन, तलमाथि हुँदैन, यसको रक्षा गरिन्छ भन्ने कुरा स्पष्ट छ। नेकपा एमालेको यो नीति हो। यसको अर्थ यो सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने नीतिका साथ अगाडि बढ्छ। जायज आफ्ना जायज अडान बाहेक कहिल्यै पनि, म भन्न चाहन्छु, राष्ट्रियताको प्रश्न होस् वा जुनसुकै प्रश्न होस्, नेकपा एमाले जायज अडान बाहेक नाजायज अडान कुनै पनि राख्दैन, सधैँ जायज अडान राख्छ। राष्ट्रिय हितका कुरा गरिरहँदा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व जस्ता विषयहरूलाई साथसाथै लिएर जान्छ।
हामी हाम्रा छिमेकीहरूसँग सार्वभौम समानताका आधारमा, पारस्परिक लाभ र सम्मानका आधारमा, न्यायका आधारमा सुमधुर सम्बन्ध स्थापना गर्न चाहन्छौँ, बढाउन चाहन्छौँ, सुदृढ गर्न चाहन्छौँ हाम्रा छिमेकीहरूसँग। हाम्रा छिमेकीहरू कुनै पनि छिमेकीका विरुद्ध कसैले पनि हाम्रो भूभाग भूमि प्रयोग गर्न हामी दिँदैनौँ। हाम्रा नीतिहरू स्पष्ट छन्। हाम्रो भूमि हामी कसैलाई प्रयोग गर्न दिँदैनौँ। हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँको अर्थ एउटा छिमेकी कुनै पनि छिमेकीको कसैको पनि अहित हुने गरी कुनै प्रकारका गतिविधि कसैले पनि कतै गर्न पाउँदैन नेपाल भूमिलाई प्रयोग गरेर। त्यसमा हामी स्पष्ट छौँ। यो कसैका विरुद्ध छैन, सबैको पक्षमा छ। परेका बेला थाहा हुनेछ, यो सबैको पक्षमा छ। र हामी राजनीतिक रूपमा लोकतान्त्रिक प्रणाली हामीले अङ्गीकार गरेको प्रणाली होइन, अरूले ल्याइदिएको लोकतन्त्र, अरूले सङ्घर्ष गरेको, अरूले बलिदान गरेको, अरूले जेल नेल खटेको, अरूले निर्वासन भोगेको, अरूले घाइते हुनु परेको, अरूले चुटाइ खाएको, अरूको सर्वस्व हरण भएको अनेक परिस्थितिमा हामी आएर लोकतन्त्र स्वीकारेर चर्का कुरा गरेका होइनौँ। हामी त लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदान दिएर आन्दोलनमा धेरै क्षति बिहोरेर आएका शक्ति हौँ। यो लोकतन्त्र हामीले ल्याएको लोकतन्त्र हो। त्यसकारण कसैले कम्युनिस्टहरू पनि लोकतन्त्र मान्न थाले भन्छ भने नबुझेको कुरा हो। यो पार्टी बनेकै लोकतन्त्रका लागि, यो पार्टी बनेपछि नै आएको लोकतन्त्र, यो लोकतन्त्र हरेक चरणमा लोकतन्त्रका लागि नेकपा एमालेको भूमिका अथवा यस पार्टीको भूमिका सदैव अग्रगामी रहेको छ, वैचारिक र व्यवहारिक हिसाबले पनि। त्यसकारण लोकतन्त्र र लोकतन्त्रका मूल्य मान्यताहरूप्रतिको निष्ठा, यो थोपरिएको निष्ठा वा बाध्यताले बेहोर्नु परेको निष्ठा होइन। यो हाम्रो बलिदानले ल्याएको चिज भएको हुनाले हाम्रो आफ्नो अपनत्व छ यसमा, हाम्रो लगानी छ, आफ्नो बलिदान छ, हामीले सङ्घर्ष गरेर ल्याएको यसप्रति हाम्रो माया छ। यो हाम्रो विश्वास हो, लोकतान्त्रिक प्रणाली देश विकासका लागि उपयुक्त असल साधन हुन सक्दछ। साध्य भनेको समृद्ध नेपाल।